अघि यहाँ उद्घोषकज्यूले पनि र यहाँ अरू साथीहरूले पनि भनिराख्नु भएको छ, अहिले वर्तमान सरकार हिजो 79 सालमा हाम्रो आम निर्वाचन सम्पन्न भयो। आम निर्वाचन पछाडि हामी कमरेड हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार गठन भयो र त्यो सरकार गठन भइसकेपछि यहाँहरूले निवर्तमान सञ्चार मन्त्री भन्नुभयो, मैले सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पाएँ र त्यति बेलाको सरकारले वास्तवमै भन्ने हो भने सुशासनका पक्षमा धेरै राम्रो कामहरू अगाडि बढायो। र म तपाईँ पत्रकार साथीहरूलाई आज यो मञ्चबाट धन्यवाद पनि के भन्न चाहन्छु भने तपाईँहरूले उठाइदिनु भएका थुप्रै सुशासनका कुराहरू, तपाईँहरूले उठाइदिनु भएका थुप्रै भ्रष्टाचारका विरुद्धका कुराहरूले तत्कालीन सरकारलाई वास्तवमा एउटा जनपक्षीय रूपमा अगाडि बढ्न, सुशासनका पक्षमा अगाडि बढ्न र जनताका पक्षमा अगाडि बढ्न ठुलो सहयोग प्राप्त भएको थियो। र मैले त्यति बेला सञ्चार मन्त्री भइरहँदा पनि मैले विभिन्न कार्यक्रममा भन्ने के गरेको छु भन्दाखेरिमा यदि सरकार जनपक्षीय हुने हो भने, सरकार जनताको पक्षमा फर्कने हो भने, जनताको हितमा काम गर्छु भन्ने सरकारले सोच्ने हो भने मिडिया सरकारका सहयोगी बन्न सक्छन्। किनभने मिडियाले गलत विषयहरू उठाइदिने, सरकारले त्यो गलत विषयहरूमा आफ्नो सरकारको जुन कामहरू हुन्छ, सरकारको जुन एउटा अभियान हुन्छ, सरकारले जुन एउटा कार्यक्रमहरू सञ्चालन गर्छ त्यो कार्यक्रममा त्यसलाई समाहित गरेर जाँदाखेरिमा त्यसले धेरै ठुलो सहयोग पुर्याउँछ भनेर मैले पहिलेदेखि भन्दै आएको छु। र तत्कालीन सरकारको पालामा यो एकदमै कोअर्डिनेसन राम्रो भएको त्यो महसुस पनि मलाई भएको छ। र हामीले तत्कालीन प्रचण्ड सरकारको पालामा जुन एउटा सुशासनको पक्षमा चाहे त्यो नक्कली भुटानी शरणार्थी केस होस्, चाहे ललिता निवास होस्, चाहे मिटर ब्याजका कुराहरू हुन्, चाहे नागरिकता ऐन बनाउने कुराहरू हुन्, चाहे सरकारी जग्गाहरूलाई एउटा राज्यको दायरामा ल्याउने कुराहरू हुन्, ती सबै कुरामा पनि एउटा दृढतापूर्वक हामी अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा तपाईँहरू सबैको साथ सहयोग प्राप्त भयो। र त्यस कारणले गर्दाखेरिमा हामीले सरकारले त्यो बेला मिडियाको पनि राम्रो साथ प्राप्त गरेको मलाई अनुभूति भएको छ। र पछिल्लो पटक सरकारले एउटा बिचौलियाका विरुद्धमा अनि सेटिङका विरुद्धमा काम गर्दै जाँदाखेरिमा त्यति बेलाको गठबन्धन भत्कियो र नयाँ गठबन्धन बन्यो र नयाँ गठबन्धन बन्दै गर्दाखेरिमा हामीले त्यतिखेर पनि हाम्रो पार्टीका अध्यक्षले संसदको रोस्टममै उभिएर यो कुराहरू सबै कुराहरू व्यक्त गर्नुभएको छ। यी सबै विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ। र अहिलेको सरकार बन्दै गर्दाखेरिमा यो कतै सेटिङमा त होइन, यो कतै बिचौलियाको एउटा खालले सेटिङ गरेर बनेको त होइन भन्ने कुराहरू पनि त्यो बेला उठान भएका छन्, व्यवस्थित कुराहरू उठेका छन्। ती कुराहरू क्रमशः पुष्टि हुँदै गएका पनि छन्। र तपाईँहरूले देख्नुभएको छ सरकार बनिसकेपछि सुशासनको पक्षमा खासै काम भएको छैन। हिजो जुन सुशासनका पक्षमा फाइल खोलिएका थिए, सुशासनका पक्षमा जुन कारवाहीका प्रक्रियाहरू अगाडि बढेका थिए, ती आज के अरे तिनी आज पुरा निष्क्रिय अवस्थामा छन्। र त्यो निष्क्रिय अवस्थामा त्यसलाई राख्ने, तर अर्कोतिर के गर्ने त भन्दाखेरिमा जसले अलिकति देशको पक्षमा राम्रो काम गरेको छ, जसले अलिकति केही गर्न खोज्दैछ उनीहरूमाथि प्रहार केन्द्रित भएको छ। तपाईँ हामीले देख्यौँ, हामी यो सरकार नयाँ सरकार बन्दा बित्तिकै सबभन्दा पहिले नेपाललाई 18 घन्टाको लोड सेडिङबाट मुक्त गर्ने तत्कालीन सरकारको प्रचण्ड प्रधानमन्त्री भएको बेलामा नियुक्त गरिएका कुलमान घिसिङ जस्ता योग्य कर्मचारीहरूलाई 3-3 पटक स्पष्टीकरण सोध्ने काम भयो र उनलाई हटाउने प्रयत्न अन्तिमसम्म पनि भइराख्यो र अहिले पनि त्यो लडाइँ जारी नै छ। त्यति मात्रै होइन, संवैधानिक परिषदमा अल्पमतमा पर्ने डरले संसदभित्र उपसभामुखमाथि फेरि पनि त्यस्तो खालको आक्रमण भयो र उपसभामुखको राजीनामा माग्ने सम्मका कामहरू भए, त्यहाँनिर असफलता हात लाग्यो। र मेरिटोक्रेसीबाट त्रिभुवन विश्वविद्यालय संस्थाहरूलाई मेरिटोक्रेसीबाट चलाउनुपर्छ भनेर तत्कालीन सरकारले जसरी कामहरू अगाडि बढाउँदै थियो त्यतिखेर फेरि टियुका भिसीसँगको सरकारको लडाइँ तपाईँ हामीले नजिकबाट देखेका छौँ। त्यसकारण हामी के भन्छौँ भने आज सरकार सुशासनका पक्षमा होइन, जनतालाई न्याय दिने पक्षमा होइन, जनताका पक्षमा होइन, त्यसका विरुद्धमा क्रियाशील भइरहेको हामीलाई अनुभूति भइरहेको छ। त्यसकारण गर्दाखेरिमा तपाईँ सबै मिडियाका साथीहरूले जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, तपाईँहरू सत्यका पक्षमा, तथ्यका पक्षमा सरकारले यदि राम्रो काम गर्छ भने राम्रो कामको पनि पक्ष पोषण गर्नुपर्छ, राम्रा कामका पनि प्रशंसा गर्न सक्नुपर्छ हामीले। तर यदि काहीँ सरकार भनेको सबैको अभिभावक हो, देशको अभिभावक हो, सम्पूर्ण नागरिकका अभिभावक हो, तर सरकारबाट त्रुटि हुने कुरा एउटा व्यक्तिबाट त्रुटि भएको जस्तो सामान्य कुरा हुँदैन। सरकारले त्रुटि गर्यो भने त्यसको परिणाम धेरै ठुलो परिणाम भोग्नुपर्ने हुन्छ। त्यसकारण त्यसप्रतिका खबरदारी सबभन्दा पहिले त हामी प्रमुख प्रतिपक्ष दलमा छौँ, हामीले खबरदारी पनि गर्नेछौँ, तर मिडिया पनि यसका निम्ति अत्यन्तै एउटा सशक्त माध्यम हो भन्ने मलाई लाग्छ। राम्रोलाई राम्रो भनेर स्थापित गर्न र नराम्रोलाई नराम्रो भनेर त्यसलाई विस्थापित गर्नको निम्ति मिडिया आफैमा सक्रिय बन्न जरुरी छ भन्ने म ठान्दछु। र मैले धेरै कुरा नगरेर हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, समग्र साङ्गो पाङ्गो राष्ट्रिय परिषद लगायत सबै कुराहरू उहाँबाट नै आउनेछ। तर म त्यति बेला सञ्चार मन्त्री हुँदै गर्दाखेरिमा अहिले बाहिर मार्केटमा चर्चा, तपाईँहरूका बिचमा चर्चा, मिडियामा चर्चा, सबैतिर चर्चा भइरहेको यो जुन सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने विधेयकको कुराहरू जुन आएको छ, जुन संसदमा दर्ता भएको छ, त्यो विषयमा मैले मिडियामा पनि हेरिराखेको छु, तपाईँहरूका कुरा पनि सुनिराखेको छु। र 2-3 दिन अगाडिबाट यो जब संसदमा दर्ता भयो त्यसपछि थुप्रै पत्रकार साथीहरूले फोन गरेर सोध्न पनि थाल्नु भएको छ, धारणा व्यक्त गर्न थाल्नु भएको छ। यो विषयमा म केही कुराहरू राख्नुपर्ने आवश्यकता ठान्दछु। र म सञ्चार मन्त्रालयको जिम्मेवारी लिइसकेपछि मलाई लाग्छ सबैभन्दा धेरै समय मैले यो सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने जुन विधेयक बनाउने कुरा हो, त्यो विधेयक बनाउने कुरामा सबभन्दा धेरै समय खर्चेको छु। र हामीले त्यही अन्तर्गत हामीले सामाजिक सञ्जाल निर्देशिका, सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने निर्देशिका 2080 पनि हामीले जारी गऱ्यौँ, तत्कालीन सरकारले जारी गर्यो। त्यसको तपाईँ मिडियाकै क्षेत्रबाट त्यसको प्रशंसा पनि भयो, त्यसको साथ सपोर्ट पनि हामीले प्राप्त गऱ्यौँ। र मिडियाकै साथीहरू आएर सामाजिक सञ्जाललाई एउटा यस सम्बन्धी कानुन भएन, कानुन बनाउनु पर्यो र विभिन्न खालका यो अनलाइन मिडियाहरू, हाम्रा न्यू मिडियाहरू हुन्, यिनको आफैमा विकास भएर गएको छ। तर अनलाइन मिडियालाई राज्यले समेट्न सकेन, राज्यले आफ्नो कानुनी दायरामा ल्याउन सकेन, उनीहरूलाई प्रोत्साहन पनि गर्न सकेन, त्यहाँबाट हुने गल्ती बदमासीहरूको नियमन पनि हुन सकेन भनेर सबभन्दा धेरै मिडियाकै तपाईँ साथीहरू नै मन्त्रालयमा आएर धेरै सल्लाह सुझावहरू दिनुभएको थियो र त्यो बेला हामीले मेहनत गरेका थियौँ। र त्यति बेला हामीले मुख्य के बनाएका थियौँ भने मुख्य हाम्रो जुन सोसल मिडियाका प्लेटफर्महरू छन्, अरू छन्, यी सबैले के हो त भन्दाखेरि सबैभन्दा पहिले स्वनियमनको पाटो मजबुत हुनुपर्छ, स्वनियमन नै मुख्य आधार बन्नुपर्छ। मिडियामाथि यो मिडिया सम्बन्धी कानुन बनाउँदै गर्दाखेरिमा हामीले यत्रो त्याग र बलिदानबाट प्राप्त गरेको अभिव्यक्तिको स्वतन्त्रता, जुन पूर्ण प्रेस स्वतन्त्रता भनेर हामीले संविधानमा लेख्यौँ, त्यो माथि थोरै पनि तलमाथि हुनु हुँदैन भन्ने कुरामा हामी अत्यन्तै सचेत भयौँ र तपाईँहरूले पनि सचेत बनाउनु भयो। र त्यो सचेत बन्दै गर्दाखेरिमा हामीले स्वनियमनलाई मुख्य कुरा ठान्यौँ, त्यसलाई एक नम्बरको प्रायोरिटीमा हामीले राख्यौँ। त्यसपछि हामीले के राख्यौँ भने त्यसपछि हामीले अवेरनेसको कुराहरू राख्यौँ र धेरैभन्दा धेरै अवेरनेस गरेर मान्छेले आफैले जे मन लाग्यो त्यही लेख्ने, जे मन लाग्यो त्यही गर्ने कुराहरूको अन्त्य हुनुपर्छ, त्यो कुरा मान्छेलाई बुझाउनुपर्छ, सबैले बुझेर मात्रै यो काम गर्दैनन् भन्ने कुराहरू पनि हामीले राख्यौँ। र तेस्रो कुरामा हामीले नियमनको कुराहरू राख्यौँ। तर अहिले आउँदाखेरिमा हामीले देखेका छौँ, म एउटा प्रतिपक्ष दलको सांसद पनि हो अहिले यति बेला, र म त्यो शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिको सदस्य पनि हो। त्यसकारण म तपाईँको बिचमा के राख्न चाहन्छु भने यसका सबै दफाहरू हेरिनेछ, पढिनेछ र त्यहाँ अभिव्यक्तिको स्वतन्त्रतामाथि कतै पनि कुण्ठित भएको दफा धाराहरू भयो भने त्यसलाई हामीले मान्ने हुने छैन, त्यसलाई हामीले संशोधन गरेर मात्रै अगाडि बढाउनको निम्ति हामीले सङ्घर्ष जारी राख्नेछौँ संसदमा। यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अहिले मैले सुनेको कुरा, अहिले जुन मैले सबै दफाहरू त हेर्न भ्याएको छैन, म हिजो मात्रै जिल्लाबाट फर्केँ, सबै पूर्ण दफाहरू मैले हेरि भ्याएको छैन, म ती दफाहरू पनि हामीले हेर्नेछौँ। र हामीले ड्राफ्ट गर्दै गर्दाखेरिमा, मन्त्रालयमा ड्राफ्ट गर्दै गर्दाखेरिमा हामीले पत्रकार साथीहरूलाई त्यहाँ इन्भल्भ गरेका थियौँ, पत्रकार साथीहरू इन्भल्भ हुनुहुन्थ्यो। र त्यहाँ हामीले के भनेका थियौँ भन्दाखेरि नियमन सजाय भन्ने कुरा सबैभन्दा अन्तिममा लैजानुपर्छ। यो मिडियाको क्षेत्रमा सजाय भन्दै गर्दा, मिडियाको क्षेत्रलाई नियन्त्रण गर्ने भन्दै गर्दा, मिडियाको क्षेत्रलाई नियमन गर्ने भन्दै गर्दा कतै हाम्रो यत्रो त्याग र बलिदानबाट प्राप्त गरेको यो हाम्रो पूर्ण प्रेस स्वतन्त्रताको कुराहरू कतै खोसिने त होइन, कतै त्यो धर्मराउने त होइन, कतै त्यो कमजोर हुने त होइन, यो कुरामा सचेत हौँ है भनेर हामी धेरैभन्दा धेरै सचेत भएका थियौँ। र मलाई लाग्छ हामीले त्यति बेला सुरुवातमा राखेको जुन एउटा हामी अलिक बढी एउटा जेल सजाय भन्दा पनि बढी केमा हामी थियौँ भन्दाखेरि आर्थिक सजायको पाटोमा हामी केन्द्रित भएका थियौँ र हामीले 3 लाखबाट सुरु गरेका थियौँ र अहिले मैले सुन्दैछु 25 लाखबाट सजायको सुरुवात भएको छ, 1 करोडसम्म गएको छ भन्ने सुनेको छु, 5 वर्षसम्म कैद सजाय भएको छ भन्ने सुनेको छु। त्यसकारण हामीले त्यो बेला फौजदारी संहितासँग पनि हामीले केही तालमेल मिलाउन खोजेका थियौँ, जस्तो कि फौजदारी संहितामा 3 वर्षसम्मको सजाय कसैलाई भइहाल्यो भने त्यो व्यक्ति बाहिर बसेर मुद्दा लड्न पाउँछ, होइन, धरौटी राखेर मुद्दा लड्न पाउँछ। तर त्योभन्दा माथि गयो भने के हुन्छ भने हिरासतमा अनिवार्य रूपमा जान पर्ने कुरा हुन्छ। र अघि पनि यहाँ केही साथीहरूले भन्नुभयो, एकातिर के छ भने अघि सन्तोषजी बोल्दै गर्दा पनि भन्नुभयो, एकातिर कस्तो छ भने अहिले मान्छे बोल्दै गर्दाखेरिमा ऊ कारवाहीको सजायको भागीदार हुनुपर्ने भइराखेको छ। मान्छे बोल्दै गर्दाखेरिमा एउटा परिस्थिति यस्तो बनिराखेको छ कि काखा र पाखाको व्यवहार भइराखेको छ, आफ्नो र अर्को छुट्टै राखिएको छ भने अनि यही बेलामा एउटा अभिव्यक्तिको स्वतन्त्रता माथि एउटा कुठाराघात हुने र फेरि ती विषयहरू पनि जो कुन विषयमा के कारवाही हुने भनेर विषय उठान गर्दै गर्दाखेरिमा अमूर्त विषयहरू राख्ने, त्यसलाई ठोस र मूर्त गर्न नसक्ने कुराले हामीलाई गलत ठाउँमा पुर्याउँछ, प्रतिशोध साध्ने ठाउँमा पुर्याउँछ र हामीले बडा मुस्किलले ठुलो त्याग र बलिदानबाट प्राप्त गरेको व्यवस्थामाथि कतै आँच नआओस् भन्ने कुरामा ध्यान दिनुपर्नेछ। र सबै साथीहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने होइन, तपाईँहरू तुलनात्मक अध्ययन पनि गर्नुहोस्, राम्रोसँग यो विधेयक पनि पढौँ। हो, हामीलाई सामाजिक सञ्जाल सम्बन्धीलाई व्यवस्थापन गर्ने विधेयक चाहिएको छ, त्यो आवश्यक पनि छ, त्यो गर्नुपर्छ, त्यो संसदबाट गर्नुपर्छ भनेर हामी पनि लागेका थियौँ। हिजो हामी पनि यो कोसिस गरेका थियौँ र हामीले क्याबिनेटमा पनि पुऱ्याएका थियौँ। क्याबिनेटमा पुर्याइसकेपछि विधेयक समितिमा आएको थियो, तर विधेयक समितिमा आउँदै गर्दाखेरिमा सरकार परिवर्तन भयो र हाम्रो संवैधानिक र कानुनी व्यवस्था अनुसार सरकार परिवर्तन भइसकेपछि त्यो विधेयक मन्त्रालयमा फर्कन्छ र मन्त्रालयमा फर्केर फेरि कानुनको फेरि अर्थको सहमति दिएर अगाडि बढ्ने क्रममा र क्याबिनेटमा गइसके पछाडि अहिले अलिक बढी कस्तो भन्दा स्वनियमनको पाटो भन्दा पनि नियम के अरे एउटा अवेरनेसको पाटो भन्दा पनि बढी के छ त भन्दाखेरि हामीले बुझेको भन्दा बढी नियन्त्रणमुखी, बढी सजायमुखी र त्यसलाई नै प्रायोरिटीमा राखिएको जस्तो विधेयक भन्ने जुन बाहिर चर्चा परिचर्चा भइरहेको छ र हामीले देखिरहेका छौँ। यो विषयलाई तपाईँ हामी सबैले, तपाईँहरू यो क्षेत्रमा काम गरिरहेका अनुभव भएका साथीहरू हुनुहुन्छ, हामी पनि एउटा धेरथोर अनुभव बटुल्ने अवसर त्यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि त्यो अनुभव पनि हामीले प्राप्त गऱ्यौँ। त्यसकारण त्यो विधेयक संसदमा दर्ता भएको छ र यसलाई व्यापक रूपमा यसलाई स्वनियमन र नियमनको दायरामा अलिक बढी कस्ने गरेर यसलाई अगाडि बढाउने जरुरी छ। त्यसका निम्ति तपाईँहरू सबै हामी एउटा साथमा रहनेछौँ र समितिको सदस्य हुनुको नाताले समितिमा पनि हामी विज्ञहरू बोलाएर छलफल गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु र यी विषयलाई यहाँहरूले यही ढङ्गले बुझिदिनु हुनेछ। र अहिले पनि मेरो यसमा जोड के हो त भन्दाखेरि यो विधेयकमा मेरो जोड स्वनियमनलाई नै एक नम्बरमा राख्नुपर्छ। हाम्रा सामाजिक जुन सामाजिक सञ्जाल प्लेटफर्महरू छन् ती प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता भएर आउनुपर्छ, अनलाइन मिडियाहरू पनि दर्ता भएर आउनुपर्छ। यति मात्रै गर्दा पनि ठुलो नियमन हुन जान्छ भन्ने मलाई लाग्छ। अहिले त हाम्रो दर्ता पनि छैन, जसले जहाँबाट जुन देशको जुनसुकै कुनाबाट जे भन्ने पनि हुन्छ, विदेशबाट जे भन्ने पनि हुन्छ, त्यो जुन कुराहरू छ त्यो कुरालाई सरकारले दर्ता मात्रै गर्ने र हरेक प्लेटफर्मको फोकल पर्सन मात्रै यहाँ भयो, हरेक प्लेटफर्मको यहाँ नेपालमा अफिस मात्रै राख्न सकियो भने पनि यो धेरै ठुलो समस्याको विषय बन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यहाँबाट पनि थुप्रै कुरा नियमन गर्न सकिन्छ र स्वनियमन अनि त्यसपछि चेतनाका कुराहरू हामीले सबैलाई जनताहरूलाई दिनुपर्ने कुराहरू र कतिपय मान्छेहरू अनि सामाजिक सञ्जालको दुरुपयोगबाट मान्छेका ज्यान जाने घटनाहरू पनि भइरहेका छन्। यी कुराहरूलाई हामीले त्यो ढङ्गले हेर्नुपर्छ। अभिव्यक्तिको स्वतन्त्रतालाई एकातिर राख्नुपर्छ भने यसमा गर्ने बदमासीको कुरालाई अर्कोतिर राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो सबै विषयमा पनि हामी साङ्गो पाङ्गो छलफल गर्नेछौँ। अहिले भर्खरै टुङ्गिहाल्ने विषय होइन। त्यसकारण साथीहरूलाई यो विषयमा पनि व्यवस्थित ढङ्गले तुलनात्मक अध्ययन पनि गर्न र यसका दफा दफा र धारा धारामा अध्ययन गरेर यसमा ध्यान दिनुपर्ने विषयहरू के हुन सक्छन् भन्ने हिसाबले हामीलाई सहयोग गर्न पनि म यहाँहरूलाई अनुरोध गर्न।